4300 मेगावाट बराबर पुगेको छ। यसमा निजी क्षेत्रको मात्रै 3600 बराबर मेगावाट योगदान छ। तर विद्युत उत्पादनमा भएको यो प्रगति मात्र पर्याप्त छैन। उत्पादनसँगै विद्युतीय पूर्वाधारको विकास पनि समानान्तर रूपमा अघि बढ्न सकेन भने उत्पादन भएको ऊर्जा उपयोग गर्न, उद्योगलाई उपलब्ध गराउन, विद्युत खपत बढाउन र निर्यात विस्तार गर्न कठिन हुन्छ। उत्पादन बढेको अनुपातमा पूर्वाधार विकास हुन नसक्दा उद्योगहरूले आज पनि पर्याप्त र भरपर्दो विद्युत आपूर्ति पाउन सकिरहेका छैनन्। विद्युत उत्पादनमूलक उद्योगहरूको कच्चा पदार्थ हो, त्यसैले नियमित र भरपर्दो विद्युत उद्योगहरूले पाउन अति आवश्यक छ। पछिल्लो समयमा निकै उत्साहका साथ विस्तार भइरहेको सूचना प्रविधि क्षेत्रको लागि समेत विद्युतको नियमित उपलब्धता हुनु आवश्यक छ। विद्युत आम सर्वसाधारणको लागि समेत अपरिहार्य र जीवनसँग जोडिएको विषय बनिसकेको छ। त्यसैले त यसको महत्त्व दिन प्रतिदिन बढिरहेको छ। समग्र आर्थिक विकासका लागि विद्युत अनिवार्य शर्त बनिसकेको छ। म अब यसका चुनौतीको बारेमा संक्षिप्तमा केही राख्न चाहन्छु। पहिलो चुनौती प्रसारण लाइनको निर्माणमा विभिन्न कारणले हुने ढिलासुस्ती हो। अर्को करिब धेरै प्रोजेक्टहरूको पिपिएको लागि पर्खेर बसिरहेका छन्। हाम्रो वितरण प्रणाली अझै पनि कमजोर छ। धेरै औद्योगिक क्षेत्रमा भोल्टेजको उतार चढाव र ट्रिपिङको समस्या विद्यमान छ। नेपाल उद्योग परिसंघले हरेक त्रैमासमा प्रकाशन गर्ने इन्डस्ट्री स्टेटस रिपोर्टको अनुसार अझै पनि 60% भन्दा बढी उद्योगहरूले जेनेरेटरको प्रयोग गर्न बाध्य छन्, जसले उत्पादनको लागत बढाएको छ। वितरण प्रणालीको आधुनिकीकरणमा उद्योगको आधुनिकीकरणमा लगानी बढाउनुपर्छ। स्मार्ट ग्रिड र डिजिटल प्रविधिको प्रयोगले चुहावट न्यूनीकरण गर्ने र गुणस्तरीय आपूर्ति सुनिश्चित गर्ने काममा सहयोग पुर्याउँछ। जग्गा प्राप्ति, वन क्षेत्रको स्वीकृति र प्रशासनिक प्रक्रियाको जटिलता अर्को चुनौती हो। प्रसारण लाइन निर्माणका लागि आवश्यक जग्गा अधिग्रहण, वन क्षेत्रको स्वीकृति, वातावरणीय प्रभाव मूल्याङ्कन तथा विभिन्न निकायबाट अनुमति प्राप्त गर्ने प्रक्रियाले आयोजना सम्पन्न हुन वर्षौँ ढिलाइ हुने गरेको छ। समयमा निर्णय हुन नसक्दा लागत बढ्ने, लगानीकर्ताको विश्वास कमजोर हुने र समग्र अर्थतन्त्रमा नकारात्मक प्रभाव पर्ने गरेको छ। आगामी दशकमा उत्पादन, प्रसारण र वितरण प्रणाली विस्तारका लागि अर्बौँ रुपियाँ बराबरको लगानी आवश्यक पर्नेछ। भर्खरै एनईको निमित्त इडी साहब, म्यानेजिङ डिरेक्टरको पनि प्रेजेन्टेसनमा हामीले देखिसकेका छौँ। सरकारी स्रोत मात्र पर्याप्त नहुने भएकोले निजी क्षेत्र, अन्तर्राष्ट्रिय वित्तीय संस्था तथा विकास साझेदारहरूसँगको सहकार्यलाई अझ प्रभावकारी बनाउनुपर्छ। त्यसका लागि नीतिगत स्थिरता र संस्थागत समन्वयमा ध्यान दिनु आवश्यक छ। ऊर्जा मन्त्रालय, नेपाल विद्युत प्राधिकरण, प्रदेश तथा स्थानीय सरकारबीच प्रभावकारी समन्वयको अभावले पनि पूर्वाधार निर्माण प्रभावित हुने गरेको छ। स्पष्ट नीति, पूर्वानुमान योग्य नियामकीय व्यवस्था र छिटो निर्णय प्रणाली बिना तीव्र विकास सम्भव छैन। अब हाम्रो ध्यान उत्पादनसँगै प्रसारण र वितरण पूर्वाधारलाई समान प्राथमिकता हुनुपर्छ। विद्युत आयोजना निर्माणको योजना बनाउँदा नै त्यससँग सम्बन्धित प्रसारण लाइन, सबस्टेसन तथा वितरण प्रणालीको योजना समानान्तर रूपमा अगाडि बढाउनुपर्छ। दोस्रो, निजी क्षेत्रको सहभागिता विस्तार गर्नुपर्छ। आज नेपालमा जलविद्युत उत्पादनमा निजी क्षेत्रको भूमिका उल्लेखनीय छ। अब प्रसारण, वितरण, ऊर्जा भण्डारण, चार्जिङ पूर्वाधार तथा स्मार्ट ग्रिड विकासका लागि पनि निजी क्षेत्रको लगानीलाई प्रोत्साहन गर्नुपर्ने समय आएको छ। विद्युतीय पूर्वाधारलाई औद्योगिक विकाससँग जोड्नुपर्छ। पर्याप्त, भरपर्दो र प्रतिस्पर्धी मूल्यमा विद्युत उपलब्ध गराउन सके नेपालमा उत्पादन लागत घट्नेछ, नयाँ उद्योग स्थापना हुनेछन्, रोजगारी सृजना हुनेछ, आयात प्रतिस्थापनसँगै निर्यात पनि विस्तार हुनेछ। ऊर्जा केवल उत्पादनको विषय होइन, यो औद्योगिकरणको मेरुदण्ड पनि हो। डिजिटल तथा स्मार्ट ग्रिड प्रणालीमा लगानी बढाउनुपर्छ। आधुनिक विद्युत प्रणालीले ऊर्जा क्षति कम गर्ने, आपूर्ति व्यवस्थापन सुधार गर्ने तथा उपभोक्तालाई गुणस्तरीय सेवा उपलब्ध गराउने क्षमता राख्दछ। त्यसैले भविष्यको ऊर्जा प्रणाली प्रविधि मैत्री, सुरक्षित र दिगो बनाउनेतर्फ सोच्नुपर्ने हुन्छ। सीमापार विद्युत व्यापारलाई प्राथमिकता दिनुपर्छ। भारत, बङ्गलादेश तथा क्षेत्रीय ऊर्जा बजारसँगको अन्तर्देशीय प्रसारण पूर्वाधार विस्तार गर्दै नेपाललाई दक्षिण एसियाको स्वच्छ ऊर्जा केन्द्रको रूपमा विकास गर्न सकिन्छ। साथै विद्युतीय सवारी साधन, विद्युतीय खाना पकाउने प्रणाली, विद्युतीय औद्योगिक उपकरण तथा अन्य ऊर्जामा आधारित प्रविधिको प्रयोगलाई प्रोत्साहन गर्दै आन्तरिक विद्युत खपत बढाउन पनि उत्तिकै आवश्यक छ। उत्पादन भएको ऊर्जा देशभित्रै मूल्य अभिवृद्धि हुने क्षेत्रमा उपयोग गर्न सके मात्र आर्थिक समृद्धिको लक्ष्य हासिल गर्न सकिन्छ। त्यसको उदाहरण भनेको अहिलेको डेटा सेन्टर हो। एकदमै सिग्निफिकेन्टली हामीले भ्याल्यु एड गरेर त्यो सेवालाई हामीले विदेशमा निर्यात गर्न सक्ने अवस्था रहेको छ। नेपालले अब ऊर्जा उत्पादक उत्पादनको सफलतालाई आर्थिक रूपान्तरणको सफलता रूपान्तरण गर्न सक्नुपर्छ। त्यसका लागि उत्पादन, प्रसारण, वितरण, उपभोग र निर्यात यी सबै पक्षलाई एउटै रणनीतिक दृष्टिकोणबाट अगाडि बढाउनुपर्छ। सरकारले नीतिगत स्थिरता, छिटो निर्णय प्रक्रिया र लगानी मैत्री वातावरण सुनिश्चित गर्नुपर्छ। निजी क्षेत्रले प्रविधि, पुँजी र दक्षता ल्याउनुपर्छ। विकास साझेदारहरूले वित्तीय तथा प्राविधिक सहयोग विस्तार गर्नुपर्छ। यी सबै पक्षहरू बीचको साझेदारीबाट मात्र नेपालको विद्युतीय पूर्वाधारले अपेक्षित गति लिन सक्छ। अन्त्यमा विद्युतीय पूर्वाधार निर्माण कुनै एउटा निकायको मात्र जिम्मेवारी होइन, यो सरकार, निजी क्षेत्र र सरोकारवाला सबैको साझा दायित्व हो। नेपालसँग ऊर्जाको स्रोत छ, सम्भावना छ, लगानीकर्ता छन्, बजार पनि विस्तार हुँदै गएको छ। यी सबल पक्षलाई आत्मसात गर्दै पूर्वाधार विकासका लागि सबै लाग्न आवश्यक रहेको छ।